पोलोस् भनेर इग्नोर गरेको होला।
तेरो इग्नोरले मेरो त चाक पनि पोल्दैन भाइ।
कडा आयो त यार कान्छीको पर्फर्मेन्स त, अनि बबाल पो आयो त यार त तेरी। टोइलेट जाँदा मोबाइल रुममा बिर्सेपछि अरे। अति हँसाउँछन् यार कान्छीहरूले त तेरी।
दाइ, मौसम चेन्ज हुँदा हजुरलाई कस्तो लागिरह?
5 वर्षसम्म माया गरेको मान्छे चेन्ज हुँदा त मलाई के भएन, अब यो 6 महिनाको मौसम चेन्ज भएर मलाई के हुन्छ र?
केटोले कडा दियो त यार।
सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मानिदिन्छु, मलाई धोका दिइस् भने मा कसम कट्टु तानिदिन्छु, तेरो कट्टु तानिदिन्छु। गीत पनि के हो यार, कट्टा बन्दुक, मतलब काट्न मार्न बाहेक अरू केही गीतै भन्दैन यार, गीत पनि
केही भन्दैन यार, अति यार अति त तेरी।
कट्टुमा कसले सु गरेको यो?
दुईजनाको टक्कर पर्यो यो। एक अर्कालाई कुरा।
उठ्नु दिदी, उठ्नु, छिटो फटाफट उठ्नु, कसैले देखेको छैन, छिटो उठेर फेरि नाच्नु त।
कडा है कडा।
वाह दिदी वाह, एकदम दामी भयो।
एकदम दामी भयो अरे कान्छीले कडा नाच्यो यार।
खोला वारिपारी खोर्सानीको बारी, खोला वारिपारी खोर्सानीको बारी, कहिले उँभो कहिले उँधो कान्छाको दारी।
अति।
लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला, सिरै लाउने बाकसैमा झलाला।
राइट, खतरा आयो यार, खतरा। लु केटो पक्राउ पर्यो यार। तेरी लास्ट कडा रहेछ मान्छे चाहिँ, पक्राउ परिहाल्यो नि त तेरी। ल के आउँछै आएन त यार। आउँछै आएन त अनि। तेरी आवाज आएन यार, यसमा चाहिँ के भएछ? ल उत्ताने डान्स आयो फेरि।
हिजोको नयाँ डान्स हो, हेर्नुहोस् आमामा कस्तो बवाल छ, हेर्नुहोस्। पछाडि फर्केर
अति। लु कपालै अल्झिएर अब भयो त।
नाच्दाखेरि जोडे कपालै गर्छ।
तेरी।
नमस्कार, म विनोद लामा। जिन्दगीभर गर्दा पनि बा बन्न नसकेका तर सबैले बा भनेर चिनेका हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेडिकल व्यवसायी तर सुई भने फिटिक्कै हान्न नआउने, हाने तापनि बाङ्गो सुई हान्ने दुर्गा प्रसाई सम्धिले आरोप लगाएका छन्। हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले कन्डो बढिया भन्ने देशमा लगाइएको सेयरको विषयमा हामी विशेष आज चर्चा गर्नेछौँ।
के भन्छ? कन्डो बढिया होइन क्या, कन्डो बढिया होइन, कन्डो बढिया होइन क्या, कम्बोडिया, कम्बोडिया। शुद्ध बोल्न आउँदैन, शुद्ध बोल्न आउँदैन। यो पत्रकार हो कि साला युट्युबै हो? यो जे मन लाग्यो त्यही पो बोल्छ त युट्युबले जसरी। शुद्ध बोल्न आउँदैन। कम्बोडिया हो क्या, कम्बोडिया हो, कन्डो बढिया होइन।
कन्डो बढिया अरे। केटाहरूले पनि जबरजस्ती हँसाउँछन् यार मान्छेहरू चाहिँ।
सुन्दाको रिस फेरि कडा छ।
आयो त केटो।
के हो, पानी पर्ला जस्तो अलिअलि। मौसम चेन्ज गरेछ है दाइ। गऱ्यो, तिमीलाई चाहियो है। म पिलाउँछु, म पिलाउँछु है नाच।
ल ल ल, केटाहरूले कडा चियापाटी हान जाने।
टी ब्याग त सही रहेछ त दाइ।
ल दाइ, चिया पनि मिठो रहेछ त।
अनि दाइले चान्चुने पिउनुहुन्छ त, यो त राखु र म्याजिक not T bag हो नि केटा। सुन सुन सुन, अब हामीहरू इको फ्रेन्डली हुनुपर्छ क्या, टोलको जिम्मेवारी हुनुपर्छ क्या हामी अब।
हुर्दै।
अनि दाइले भनेको होइन त नि, त्यो पनि यो त अझै 100% अर्ग्यानिक अनब्लिच्ड कटन थ्रेड छ यसमा।
त्यहीमाथि प्लास्टिक र ग्लु फ्री हो केटा फेरि।
जे होस्, हाम्रो दाइले इन्भाइरोमेन्टको बारेमा चाहिँ धेरै
तर माने त माने केटा, तर यसमा एउटा कुरा कमी छ कि दाइ।
ल, मैले चाहिँ माने है दाइलाई।
के? अलि बिस्कुट।
बिस्कुट अति हान्दै यार केटाले बिस्कुट अरे।
कोही कोहीले चाहिँ लिटरली मसँग आएर 2 दिनको जिन्दगी हो, हाँस्नुपर्छ, खेल्नुपर्छ, रमाउनु पर्छ अरे।
सही।
ए हो र, ए हो र,
लु बाउलाई कान्छी।
त्यो मेरो भाग्यमा भगवान्ले त्यो भाग्य लेख्ने दिन लेख्दै लेख्नु भएन कि, छुटाउनु भएछ, बिर्सिनु भएछ, भुल्नु भएछ, I don't know, तर त्यो लेखेन के मेरो भाग्यमा, लेखेन,
ल।
लेखिएन। लिटरली म कुनै कुरामा खुसी हुन्छु भनेर जान्छु, म अब ल म हाँस्छु है भनेर म मनदेखि हाँसेँ भने म बिहानदेखि साँझसम्म रुनुपर्छ।
अति।
मैले यसो गरेर गरेर हाँसेको देख्ने बित्तिकै मेरो ओभर थिङ्कलाई न ट्राफिकले छेक्छ, न हावापानीले छेक्छ, न कसैले छेक्छ, त्यो तुफान भएर चुइँ, यही हो, यही हो मेरो ओभर थिङ्क, चुइँ चुइँ खतम।
सुई अरे।
Like literally that's the one, त्यही हो मेरो ओभर थिङ्क।
ल।
यस्तो दौडेर आउँछ, यस्तो तुफान भएर आउँछ अनि झडक।
तेरो भन्छ यार कान्छीले। लु।
ओके आएको। Yes, within 1 second, like literally within 1 second भगवान्ले मलाई खुसी भएको देख्न नसकेर त्यो मेरो खुसी हुने आत्मालाई मबाट चोरेर लिएर जानुहुन्छ अनि आफ्नो त रुनी आत्मा, ओभरथिङ्क गर्ने आत्मा, चिड्डिने आत्मा, सबैसँग लड्न खोज्ने आत्मालाई झडम स्वाहा।
पागल भइसकिन्छ।
बरु फेक हाँसेर गरे भने बरु मलाई थाहा अब म रुन्न, किनभने म फेक हाँसिरहेको छु, म मनबाट खुसी छैन भनेर। यदि म मनबाट भ्याइयो भ्याइयो खतम। मैले यहाँ चान्स नपाएर मात्रै हो, मैले चान्स पाउने बित्तिकै मेरो यो भाग्यलाई रिचेक गराउने हो, रिचेक गराउने हो।
ओके।
यो यस्तो एन्सर क्वेसन फिट गर्न पाउनुहुन्न, फेरि रिचेक गरेर कसको दिमाग कसको भाग्य मेरोमा लेख्नु भएको हो, हजुर फेल हुनुभयो, फेरि इक्जाम दिन पर्यो भनेर चाहिँ म भाग्यदातालाई भन्न चाहन्छु।
अति। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, सल्लाह सुझाव केही छ भने कमेन्टमा लेख्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।